सरकारी टोलीसँग वार्ता बिथोलिएसँगै ताप्लेजुङको मोकुमलुङ पाथीभरामा केबलकार बनाउन नहुने पक्षमा रहेको नो केबलकार समूहले सोमबार थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने भएको छ। आइतबार भएको वार्ता बिनानिष्कर्ष टुंगिएसँगै नो केबलकार समूहले सोमबार थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने जनाएको छ। वार्ता बिथोलिएसँगै नो केबलकार समूह माइतीघरमा भेला भएको थियो। उनीहरूले कर्मचारी स्तरको टोली अस्वीकार भएको बताएका छन्। आन्दोलनरत पक्षका प्रतिनिधि सन्तोष मेहताका अनुसार मन्त्रीस्तरीय वा उच्चस्तरीय वार्ता टोलीसँग मात्रै नो केबलकार समूह वार्तामा बस्नेछ। त्यसका लागि आज साँझसम्मको समय दिइएको उनले बताए। सरकारी वार्ता टोलीका सदस्यहरूले केबलकार जसरी पनि बन्ने र त्यसका लागि सेयर रोजगारी लगायतमा मिलाउने प्रस्तावतिर जानुभयो। उनले भने, त्यसमा हामी छलफल नै गर्न चाहँदैनौ, आज साँझसम्म पर्खिन्छौं। सरकार पक्षबाट केही प्रयास नभए भोलि नै आन्दोलनका थप कार्यक्रम घोषणा गर्छौं। आजको बैठकमा गृह मन्त्रालयका तर्फबाट प्रेमप्रसाद भट्टराईको नेतृत्वमा वार्ता भएको थियो, तर आन्दोलनरत पक्षले कर्मचारी नभई राजनीतिक संयन्त्रसँग मात्रै वार्ता गर्ने अडान राखेको हो। यो विषय राजनीतिक मुद्दा भएकाले मन्त्रीस्तरीय वा उच्चस्तरीय वार्ता समिति गठन भए मात्रै आफूहरू छलफलमा सहभागी हुने मेहताले बताए। त्यसका लागि आज साँझसम्म समय दिएको उनले बताए। उहाँहरू भनेको कार्यान्वयन मात्रै गर्ने हुन्। यो राजनीतिक मुद्दा भएकाले हामी मन्त्री वा उच्चस्तरीय वार्ता टोलीसँग मात्रै छलफल गर्ने भनेका छौं। उनले भने, नभए भोलिदेखि हामी आन्दोलनका कार्यक्रम सार्वजनिक गर्छौं। पाथीभरा केबलकारको माथिल्लो स्टेशनको निर्माण कार्य तत्काल रोक्नेबारे आन्दोलनरत पक्ष र सरकारबीच 22 माघमा सहमति जुटेको थियो। सहमति जुटेसँगै नो केबलकार समूहले आन्दोलनका कार्यक्रम स्थगित गरेको थियो। उक्त दिन भएको 6 बुँदे सहमतिमा माघ 27 आज पुनः विस्तृत छलफल गर्ने गरी सहमति जुटेको थियो। त्यसक्रममा दुवै पक्षबीच आन्दोलनका क्रममा घाइते भएकाहरूको निशुल्क तथा प्रभावकारी स्वास्थ्य उपचार सरकारले गर्ने, माघ 12 गतेको घटनामा छानबिन गरी दोषीमाथि कानूनी कारबाही गर्ने, आन्दोलनका क्रममा पक्राउ परेकाहरूलाई बिना शर्त रिहा गर्ने प्रक्रिया अघि बढाउने, मोकुमलुङ संरक्षक पक्षले घोषणा गरेको यातायात बन्द फिर्ता लिने सहमति भएको थियो।